दर्शक महानुभावहरू, यो अहिले धरान 17 रेलवे स्थित यो पन्चकन्या मावि हो र यहाँनिर प्रधानाध्यापकको कक्षमा अहिले पूर्व विद्यार्थीहरू पनि आउनुभएको रहेछ यो विद्यालयको। र यो भवनको चाहिँ विशेष गरी भवन निर्माणमा अनियमितता भएको भन्ने कुराहरू बाहिर आइसके पछाडि अख्तियारले पनि यहाँबाट चाहिँ केही कुराहरू अनुगमन गरेको भन्ने विषयमा त्यो यथार्थता बुझ्नको लागि पूर्व विद्यार्थीहरू आउनुभएको छ।
भवन सञ्चालन भएको एक वर्ष पुरा नभई भवनको कोठा चर्किनुको कारण किन भन्ने सरहरूले भन्नुहुन्छ होला।
पन्चकन्या यो चाहिँ अहिले हालचाल यो नयाँ कहिले भएको 2-3 महिना भयो होला यो।
यो भवन निर्माण सम्पन्न भएको?
3 महिना जस्तो भयो। हजुर, हुन चाहिँ अब पहिलादेखिकै हो यो, तर निर्माण चाहिँ अब यो मुनि तल भयो, त्यहाँबाट तलमा थपेको चाहिँ भर्खर 3 महिना समथिङ 3-4 महिना भयो होला।
ए हजुर, ए र अहिले यो क्र्याकहरू जस्तो देखिँदैछ है यो पुरै।
पारदर्शी हो भने त फ्लेक्स बनाएर।
यो श्री पञ्चकन्या मावि जुन श्री पन्चकन्या मावि बनाउनको लागि जुन किसिमको एउटा समितिहरू निर्माण भएको छ, ती समितिमा अघि तीनवटा समितिलाई हामीले यो ध्यानाकर्षण पत्र 9 बुँदे लिखित रूपमा हामीले हस्तान्तरण गरिसकेका छौँ। तीमध्येमा भर्खरै मात्रै स्कुल व्यवस्थापन समितिका अध्यक्ष सुभाष बरदेवाज्यू आउनुभएकोले गर्दाखेरि यो समिति र हामी पूर्णता सबैको उपस्थिति भएकोले गर्दाखेरि फेरि पनि म यो स्कुलको हिजो पनि मैले अघि पनि वाचन गरिसकेको छु। यो स्कुलमा हामीले पनि शिक्षा लिएकोले गर्दाखेरि यो वडासँग हामी पनि वडावासी भएकोले गर्दाखेरि यो स्कुलसँग हामी त्यति नै रिलेटिभ भएकोले गर्दाखेरि यो स्कुलको हिजोको प्रगति र आजको प्रगति भिन्न पनि भएको छ। त्यसमा सम्पूर्ण यहाँका प्रसर लगायतका यहाँका टिचर, व्यवस्थापन समिति, अभिभावक समितिलाई पनि हामी धन्यवाद पनि दिन चाहन्छौँ। र त्यसै कारणमा भर्खरै मात्रै जुन मिडियामा सार्वजनिक भयो भ्रष्टाचारको विषयमा अख्तियारको कुराहरू आयो, ती लगायत चाहिँ अरू कुराहरू पनि चाहिँ उजागर भएको कुराहरू हामीलाई चाहिँ अनुभूति भएकोले गर्दाखेरि यस्ता कुराले चाहिँ आउने हाम्रा भाइ बहिनीहरू बच्चाहरूलाई चाहिँ यो कुराले यस्ता कुराहरूले शिक्षामा ठुलो क्षति पुग्ने भएकोले गर्दाखेरि बेलैमा यो विषयमा हामीले हाम्रा अभिभावक यी सङ्घर्ष यहाँका समिति चाहिँ सरहरूलाई, व्यवस्थापन समितिलाई ध्यान आकर्षण गराउनुपर्छ भनेर हामी यहाँ उपस्थिति भएको छौँ र हाम्रो ध्यान आकर्षण भएको छ। र म यो ध्यान आकर्षण पत्र म वाचन गर्न चाहन्छु। श्री पञ्चकन्या मावि प्र श्री खेमचन्द्र सुवेदीज्यू, स्कुल व्यवस्थापन समिति अध्यक्ष सुभाष बरदेवाज्यू, शिक्षक अभिभावक सङ्घ अध्यक्ष लीला बहादुर बुढाथोकीज्यू, भवन निर्माण समिति अध्यक्ष खिला कुमारी राईज्यू, मिति 2081 4 महिना 32 गते। ध्यानाकर्षण पत्र। धरान उपनगरपालिकामा स्थित धरान 17 रेलवेमा 2032 सालमा स्थापना भएको श्री पञ्चकन्या माविका हामी पूर्व विद्यार्थी लगायत हालसम्म हजारौँ हजार विद्यार्थीले शिक्षा आर्जन गरेर र शैक्षिक संस्था पाँचौँ दशकभन्दा बढी भइसक्दा आजसम्म भ्रष्टाचार, विकृति, विसङ्गति, गुटबन्दी बाहिर नआएको सर्वविदितै थियो। तर हालसाल चार कोठे भवन, खानेपानी ट्याङ्की, स्कुलभित्र गुटबन्दी लगायत विभिन्न कारणले आज यो शैक्षिक संस्था खस्कदो अवस्थामा पुगेको हुँदा हामी पूर्व विद्यार्थी 17 नम्बर वडा वासीको यो विषयमा ध्यान आकर्षण भएको छ। तपसिल 9वटा बुँदा छ, यो बुँदा म चाहिँ वाचन गर्न गएँ।
कहाँ तपाईँ?
1 नम्बर, चार कोठे भवनको निर्माणमा बोलपत्र सार्वजनिक गरी हामीलाई उपलब्ध गराइयोस्।
हेलो,
2, चार कोठे भवनको झ्यालमा एउटै शीर्षकमा डबल खर्च किन?
स्कुलमा आउनु स्कुलमा आउनु पञ्चकन्या।
3, 36 लाखमा सम्झौता गरिएको 33 लाखमा भवन निर्माण सम्पन्न भएको र लगभग 4 लाखको हाराहारीमा नगद किन फिर्ता? भवन सञ्चालनमा आएको एक वर्ष पुरा नभई भवन कोठा चर्किनुको कारण किन? निर्माण समितिको अध्यक्षतामा रहेको ब्याङ्क खाता उपलब्ध गराइयोस्। प्यानल बोर्ड खरिद बारेमा स्पष्ट जानकारी गराइयोस्। शैक्षिक संस्थाभित्र गुटबन्दी हुनको कारण स्पष्ट जानकारी गराइयोस्। 2077 11 महिना 17 गते सम्झौता भएको चार कोठे भवन 2079 सालमा सम्पन्न हुनुपर्ने तर 81 सालमा सम्पन्न पनि सम्पन्न हुन नसक्नुको कारण के हो? काठमाडौँ उपनगरपालिका वार्ड नम्बर 31 कार्यालय ठेगाना रहेको गेस्ट गौरा कन्स्ट्रक्सन एन्ड सप्लाई प्रणालीसँग सम्झौता गर्नुको कारण के हो? र यो 9वटा बुँदालाई हामीले चाहिँ 9 बुँदे लिखित हाम्रा ध्यानाकर्षण पत्र रहेको हुँदा आजको मितिबाट 72 घन्टा अर्थात् 3 दिनभित्रमा हामीलाई लिखित रूपमा स्पष्ट जानकारी गराई छलफलमा बोलाइयोस् भनेका छौँ। यो विषयमा फेरि पनि म तमाम यहाँका चाहिँ जिम्मेवारी चाहिँ समिति सरलाई यो 9 बुँदेको 3 दिनभित्रको कुरामा फेरि पनि म गम्भीर रूपमा ध्यान आकर्षण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरेर यहाँ हामीले ध्यान आकर्षणको लागि एकबद्धता जनाउँदै आउनुभएका हाम्रा अग्रज चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै सुरज कार्की पूर्व विद्यार्थी, कमल विष्ट पूर्व विद्यार्थी, शिवाङ ब्राकेट सीताराम राई पूर्व विद्यार्थी, शेखर राई पूर्व विद्यार्थी, योगेन्द्र राई पूर्व विद्यार्थी, सन्तोष राई पूर्व विद्यार्थी, प्रतीक कालीकोटे पूर्व विद्यार्थी, सञ्जय राई अराजक धरान 17 निवासी, मिलन मान्त राई पूर्व विद्यार्थी, उहाँ पनि धरान 17 निवासी हुँदो रहेछ, उमेश कार्की पूर्व विद्यार्थी, सौगात कार्की पूर्व विद्यार्थी, दिनेश कार्की पूर्व विद्यार्थी, गोविन्द श्रेष्ठ धरान 17 निवासी। र बोधार्थमा हामीले यो पत्र चाहिँ वार्ड नम्बर 17 कार्यालयलाई पनि हामी प्रदान गर्नेछौँ। त्यसै गरेर धरान उपनगरपालिका नगर प्रमुखज्यूलाई पनि यो बोधार्थको रूपमा हामीले प्रदान गर्दैछौँ। यो ध्यानाकर्षण पत्र हस्तान्तरण गरिदिनको लागि फेरि पनि म तमाम यहाँ उपस्थित हुनुहुने आदरणीय व्यक्तित्व पूर्व विद्यार्थी अग्रज दाईहरूलाई, हाम्रा स्कुल व्यवस्थापन समिति अध्यक्ष सुभाष बरदेवाज्यूलाई यो हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र सबैले उठेर सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो ध्यानाकर्षण पत्रमा अघि पनि हाम्रो चाहिँ केही यहाँ बहस भइसकेको र पूर्णतः यहाँ समितिका जिम्मेवारी व्यक्तित्वहरू आइसकेपछि हामीले के यसको जवाफदेही केही पर्सिसम्म पनि पाउनेछौँ। आज पनि केही जवाफहरू लिएर हामी फर्किनेछौँ भनेर हाम्रो व्यवस्थापन अध्यक्षज्यूलाई हामीले वेटिङ गरेको थियौँ। उहाँ पनि आइसक्नु भएकोले गर्दाखेरि यो विषयमा अहिले चारवटा समिति देखियो, जस्तै चाहिँ व्यवस्थापन समिति अध्यक्ष, अभिभावक समिति सङ्घ अध्यक्ष र यो भवन निर्माण अध्यक्ष हुनुहुन्छ। उहाँहरूलाई हाम्रो यो ध्यानाकर्षण पत्रमा चाहिँ आज हामीलाई केही रूपमा हामीलाई त्यसका केही विषयलाई प्रस्ताइदिनको लागि पनि म अनुरोध गर्छु र हामीले दिएको समयभित्रमा पनि हामीलाई छलफलमा बोलाएर यो कुरा प्रस्ताइदिनु भयो भने अझै हामी विश्वस्त हुनेछौँ भने म पनि अहिले यति नै भनेर बिदा दिएँ। हस्।
यहाँ उपस्थित हुनुभएका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, विद्यालयका प्रज्यू लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा मेरो न्यानो अभिवादन, नमस्कार। यहाँहरूले जुन ध्यानाकर्षण पत्र बुझाउनु भएको छ, निश्चय नै यसलाई लिखित रूपमा यहाँहरूले 3 दिनभित्र दिनु होला भनेर अनुरोध गर्नुभएको छ। त्यसै अनुसारले हामीले पनि विद्यालयमा हामीसँग उपलब्ध भए अनुसारका सबै कुराहरू चाहिँ यो 3 दिनभित्र नै यहाँहरूलाई चाहिँ यो छलफलमा पनि बोलाइनेछ र त्यसपछि यसका जुन चाहिँ कुराहरू गर्नुपर्ने कुराहरू छन् ती कुराहरूमा आवश्यक कुराहरूमा बसेर हामी छलफल पनि गर्नेछौँ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। र यो म चाहिँ अब मैले अस्ति नै पनि यो कुरा राखिसकेको थिएँ, म चाहिँ यो पछिल्लो चरणमा यो विद्यालयमा उपस्थित भएको र यो चाहिँ 78-79 देखिकै बजेट चाहिँ चालु भएको कारणले गर्दा पनि यसका सम्पूर्ण कुराहरू चाहिँ के भएको छ, कसो भएको छ भन्ने कुरा सम्पूर्ण कुराहरू चाहिँ जानकारी छैन, जसको निम्ति चाहिँ यसका के भन्छ निर्माण समिति छ, निर्माण समिति अनि त्यसपछि यस विद्यालयका चाहिँ प्रज्यू हुनुहुन्छ, अनि त्यसपछि कसले कामहरू जिम्मेवारी लिए कसरी गरे भन्ने कुराहरू चाहिँ निश्चय नै यहाँहरूले जुन जिज्ञासा राख्नुभएको छ, जिज्ञासा राखे अनुसारको उत्तर पाउनुहुनेछ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। नमस्कार।
त्यसै गरेर हामीलाई अभिभावक।
धन्यवाद। पूर्व विद्यार्थी मञ्चका संयोजकज्यू र पूर्व विद्यार्थी मञ्चबाट नेतृत्व गरी नरहने नेतृत्वज्यूहरू र सम्पूर्णमा र हाम्रा स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू र भवन निर्माण समितिका अध्यक्षज्यू र प्रभावज्यू र सम्पूर्ण पत्रकार मित्रज्यूहरू र उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र शिक्षक अभिभावक सङ्घको तर्फबाट नमस्कार भन्न चाहेँ। यो विषयमा खासै गरी भन्ने हो भने यो पहिलेको केस भएको हुनाले त्यति मलाई पनि जानकार चाहिँ छैन, तर जानकार छैन भनेर पन्सिन पाइएन। फेरि समस्या जटिल आयो, किनभने जानकार चाहिँ छैन, तर जानकार छैन भनेर पन्सिन चाहिँ पाइएन। र यसको जिम्मेदार तरिकाले अब वहन गर्नुपर्छ, हामी सबैजनाले जवाफदेहिता हुनुपर्छ र सत्य तथ्यताको आधारमा के कति प्रमाणहरू जुट्छन्, यो प्रमाणको आधारमा तपाईँहरूलाई हामी यहाँ छलफल गरेर सल्लाह गरेर तपाईँहरूलाई हामीले भएभरको प्रमाण के कति प्रमाणहरू छन् ती जुटाउनको लागि हामी तयारी नै हुनेछौँ। र म यो शिक्षक अभिभावक सङ्घमा बस्दै गर्दाखेरि र पहिलो मिटिङमै मैले यहाँ के पनि भनेको छु भनेदेखि हामीले जे जति निर्णय गरिन्छ खरिदका निर्णयहरूदेखि लिएर सबै धेरै शिक्षक अभिभावकसँग र स्कुल व्यवस्थापन समिति नै दुईजना बसेर निर्णय गरेर गर्ने पनि भनेको छ नयाँ समितिमा चाहिँ। तर यो पहिलेको 2077-78 सालको विषय भएको हुनाले यसमा पनि अब स्पष्ट त्यो चाहिँ अलिकति जानकार छैन त्यो पहिलेको विषयलाई चाहिँ। अब पहिलेको विषयलाई जानकार छैन भन्दैमा अब सबै गैर जिम्मेदारी नै कुरा गर्ने हो भने फेरि जिम्मेदारी कसले लिने हो? अब पहिलेका समितिहरू, नयाँ समितिहरू, प्रहरू सबै अब विद्यार्थी मञ्च, तपाईँ हामी पत्रकारज्यूहरू सबैजना हामी बसेर यसको निकास चाहिँ निकाल्नुपर्छ नै भन्न चाहन्छु म चाहिँ। र यसमा चाहिँ अब जुन खालको यो विषयहरू अगाडि भइरहेछ, यो सत्य तथ्यको लागि मेरो व्यक्तिगत तर्फबाट र शिक्षक अभिभावक सङ्घको तर्फबाट मेरो चाहिँ ऐक्यबद्धता पनि रहनेछ भन्दै अहिलेलाई यहाँहरूको माझबाट बिदा हुने अनुमति लिन चाहेँ। हवस्, धन्यवाद। अरू केही प्रश्न गर्नुभयो भनेदेखि जवाफ दिन प्रयास गर्नेछु।
होइन, यो 72 घन्टाको अल्टिमेटमको बारेमा तपाईँले जवाब दिनु
यो ठिक छ, यो 72 घन्टा अल्टिमेटम अब तपाईँहरूले दिनुभएको छ। अब सही सत्य विषयहरू, सही सत्य तरिकामा सबै चिज रेकर्डहरू छन् भने 72 घन्टा लाग्दैन, 3 घन्टामा उपलब्ध भइहाल्छ। ठुलो विषय होइन यो, ठुलो विषय होइन भन्छु है म चाहिँ, किनभने हामीले राखेका रेकर्डहरू दिने त हो। त्यही पनि अब तपाईँहरू आज म आउँदिनँ भन्दै गर्दाखेरि पनि मलाई निकै ठुलो दबाब भएको कारणले गर्दाखेरि म अलिकति बाहिरै थिएँ। सुभाष सरले पनि मलाई कल गर्नुभएको थियो, मेरो अलिकति विद्यार्थी बालबच्चाहरू थियो, अलिकति मेरो केही समस्या थियो र म अलिकति बाहिर छु भनेको थिएँ। फेरि एकछिन अलिकति दबावै भएको कारणले म पनि उपस्थिति भएँ। उपस्थिति हुने मौका अवसर दिनुभयो तपाईँहरू सम्पूर्णमा फेरि पनि धन्यवाद र आभार व्यक्त गर्न चाहेँ। नमस्ते।
पूर्व विद्यार्थी भाइहरू, विभेदक अध्यक्ष, सिंह सङ्घ अध्यक्ष र हाम्रो व्यवस्थापन समिति सदस्य, निर्माण समिति संयोजक सम्पूर्णमा म अभिवादन गर्दछु। यहाँहरूको सक्रियता, चासो विद्यालय सामाजिक सम्पत्ति भएको हुनाले निरन्तर यो मात्रै होइन, यस अगाडि र पछि अब पनि सधैँ भइरहनुपर्छ। यत्तिको जागरुकता यहाँहरूले हरेक क्रियाकलापमा पठन पाठन लगायतका विकास निर्माण सम्पूर्ण पक्षमा यहाँहरूको निगरानी रहोस्। त्यसबाट हाम्रो त्यो चाहिँ निगरानी चाहिँ यस अर्थमा कि त्यो पोजिटिभ रिजल्टको लागि होइन, त्यो भोलि हामीलाई यसलाई चाहिँ ह्यारेस गरेर काम गर्नलाई चाहिँ अप्ठ्यारो अवस्थामा आएर भन्दा पनि समस्या कहाँ हो, के गर्दा राम्रो हुन्छ, समाधानका उपायसहित यहाँहरूको साथ सहयोग र त्यो समाधानका उपायलाई कार्यान्वयन गर्ने गरी यहाँहरूको भूमिका, सक्रियता हामी कहाँ रहनुपर्छ। किनभने यो विद्यालय भनेको एउटा व्यक्तिको होइन, यो समाजको, यो समुदायको विद्यालय भएको हुनाले यसलाई राम्रो बनाउने, फलाउने फुलाउने हामी सबै यहाँका स्थानीय बासिन्दा, नगरपालिका, विशेष गरेर युवा भाइहरू अब यतिको जागरुकताका साथ यहाँहरू आउनु भएको छ, धेरै खुसी लागेको छ। एकपल्ट हामीले एक वर्षभन्दा अगाडि होला पूर्व विद्यार्थी मञ्च गठन गर्नका लागि विद्यार्थी भाइ बहिनीहरू आमन्त्रण गरेका थियौँ। यहीँ पल्लो कोठामा बसेर हामी सघन छलफल गरेर तयारी पनि गऱ्यौँ। विधानको प्रक्रिया त्यो अब तयारीमा छ र यसरी पूर्व विद्यार्थीहरूलाई पनि विद्यालयको मूल प्रवाहमा जोडेर अब सुख दुःखका कुराहरूमा साथ लिँदै र दिँदै अगाडि बढ्ने हाम्रो विद्यालयको व्यवस्थापन समितिको, हामी शिक्षकहरू सबैको त्यो चाहना भएको हुनाले यहाँहरू मूलधारमा आएर काँधमा काँध लगाएर होस्टेमा हैँसे गरेर विद्यालयको उन्नति प्रगतिमा साथ दिनुहुनेछ भन्ने कुरामा म ठुलो अपेक्षा गर्दछु। यहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ, सकारात्मक कुरा छ। यसको विषयमा हाम्रो व्यवस्थापन समितिको मिटिङ र शिक्षक अभिभावक सङ्घको मिटिङ तुरुन्तै बसेर यसलाई के कसरी अगाडि लाने त्यो विषयमा हामी सघन छलफल गरेर यहाँहरूलाई पनि बोलाएर यहाँहरूसँग छलफल गरेर बसेर हामी भएको कुराहरू प्रष्ट पार्नेछौँ र त्यसमा यहाँहरूले साथ सहयोग पनि दिनुहुनेछ। यहाँ एकै रुपियाँ पनि कसैले खाएको पनि छैन, भ्रष्टाचार भएको छैन। बाहिर जे जति कुरा आएका छन् त्यो बाहिर सडकबाट उठेका कतिपय कुरा असन्तुष्ट व्यक्ति समूहका कुराहरूबाट त्यो उठेका हुन् भन्ने मलाई लागिराखेको छ। र ती सबै कुराहरूलाई हामी यहाँहरूसँगको अर्को बसाइमा प्रश्न पार्नेछौँ। अहिले म यति भन्दछु, धन्यवाद।
ए यता
नमस्कार, यहाँ उपस्थित हुनुहुने आफ्नो आफ्नो तहबाट आउनुभएका सम्पूर्ण टिममा र अब विशेष त आजको यो आज सम्पूर्ण तपाईँ हामी सबै भेला भइरहेका छौँ। अब यो पन्चकन्या विद्यालयको चाहिँ अब म पनि एउटा संयोजक बसेर चारकोटे निर्माण भवनको चाहिँ होइन संयोजक राख्नु भएको थियो। अब समिति सबैजना सहमतिबाट अब एउटा महिला बस्नुपर्छ भन्ने कुरा आयो। अब सरहरूबाट सबैजना समितिबाट नै त्यो भएको कारणले चाहिँ एउटा महिला म यो चारकोटे निर्माण भवनको चाहिँ बसेको छु। अब यसमा अब मिडियाकर्मीहरू पनि आउनु भएको छ होइन। अब यहाँ हाम्रो स्कुलको पनि अनि यता हाम्रा सम्पूर्ण हाम्रा भाइहरू आफ्नो आफ्नै पूर्व विद्यार्थी सङ्घहरूबाट नै आउनु भएको छ, एउटा आफ्नो स्वतन्त्रबाट पनि आउनु भएको छ। सम्पूर्ण भाइहरूलाई धेरै धेरै धन्यवाद। अब आज जुन बुझाउनु भएको छ पत्र, अब त्यो पत्र मार्फत नै अब हेरेर सकेसम्म अब तपाईँ हामी सबैजना एकजुट भएर के हो कस्तो हो हिसाब किताब होइन, यहाँ भ्रष्टाचार भएको छ छैन। अब यो अब ख्याम सरले भन्दै हुनुहुन्छ अब यहाँ चाहिँ भ्रष्टाचार एकै रुपियाँ कहीँबाट भएको छैन, भएको छैन त ठिक छ होइन। अब यहाँ कर्पूरी न्युजले चाहिँ अब भ्रष्टाचार भयो, यहाँ यति चाहियो त्यति चाहियो हुन्छ। अब यहाँनिर हाम्रो नगरपालिकाबाट चाहिँ जम्मा 36 लाख हाम्रो यो चारकोटे निर्माण भवनलाई चाहिँ छुटेको हो। अनि 36 लाखमा चाहिँ अब 33 लाखमा स्कुल बनाएर 3 लाख चाहिँ हाम्रो स्कुलमा अब यहाँको जुन हाम्रो बालबच्चाहरूको लागि चाहिँ अब छुटाइदिन्छु भनेर चाहिँ पूर्ण ठेकदारले भन्नुभएको हो। तर अब अहिले बिचमा आएर कर्पूरी न्युजले चाहिँ फेरि अब न्युजहरू हालेपछि चाहिँ अब सबै हाम्रो भाइहरू आदरणीय दाईहरू सम्पूर्ण होइन अब आउनुभयो, यो के हो त, सत्य तथ्य के हो खोजौँ भनेर आउनुभएको छ। त्यसमा धेरै धेरै धन्यवाद। अब आजको 3 दिनभित्र उहाँहरूले समय तोक्नु भएको छ। अब त्यो भित्रसम्ममा अब तपाईँ हामी सबैजना जुटेर के हो कस्तो हो त्यसमा नै अब बातचित गरौँला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
होइन, हाम्रो गुरु नै हुनुहुन्छ। हामीले उहाँले भने जस्तै कर्पूरी न्युजमा जुन किसिमको न्युजहरू आइरहेछ, जस्तै चाहिँ हाम्रो सरसँग रिलेटिभ धेरै चाहिँ रकमको कुराहरू पनि त्यहाँ तोकेरै नाम आएकोले गर्दाखेरि आइतबारसम्म 3 दिनसम्म प्रस्ताइदिनु भयो भने त्यो नहोस् भन्ने नै हाम्रो चाहना होइन। त्यस्तो खाले कुराहरू, भ्रष्टाचारको कुराहरू, ती चाहिँ रकमसँग रिलेटिभ कुराहरू हाम्रो सरहरू हाम्रो व्यवस्थापन समितिसँग ती कुराहरू नहोस् भन्ने नै हाम्रो चाहना हो। तर ती न्युजहरूले गर्दाखेरि हामीलाई पनि चाहिँ अलिकति चलाक बनायो, ध्यान आकर्षण चाहिँ दृष्टिकोण गर्ने अवस्था बनाएकोले गर्दाखेरि हामी यहाँ उपस्थित भएको छौँ। तिन दिनको हाम्रो त्यो बहसमा यो खाले ती मिडियामा भएको कुराहरू, हामीले उठाइरहेको कुराहरू प्रस्ताइदिनु भयो भने हामी आभार हुनेछौँ है सर।
हामी त्यो गर्छौँ।
ल सर, ल अध्यक्षज्यू, तपाईँ यो व्यवस्थापन स्कुलको बारेमा पनि
हस्।
एकदम।
तपाईँहरूले धेरै चर्चा
अब तपाईँहरूले यहाँ त कस्तो कुरा आयो, केही पनि भएको छैन भन्ने कुरा पनि आएको छ होइन। त्यो अब समयले बताउला, तर यो चर्केकोहरू देखिरहेको छौँ हामीले होइन। यो चर्केको त हो नि त, गुणस्तर त छैन नि त भन्ने कुरा त हो। त्यो कुरा त प्रमाणै हो,
प्रमाणै भएको चिजलाई अब हामीले
त्यति चाहिँ हो।
हावा
तर तपाईँ एकदम लाग्नु पर्यो हामी त्यो चाहिँ
नजर त पात हल्लिँदैन होइन। अब यो भनेको दुःखको कुरो पनि हो नि त होइन।
तर न्युजले त्यत्तिकै चाहिँ दामै तोकेर त भन्दैन आएकै रहेछ।
अब अख्तियार आएकै रहेछ होइन, अख्तियारले आइरहेछ, अहिले निरीक्षणमा छ, अब के गर्ने होला
सर, अस्ति अख्तियार पनि आयो, अनुगमन गर्यो भन्ने कुरो समाचारमा हामीले सुन्यौँ होइन। अख्तियारले आएर चाहिँ के गर्यो यहाँनिर?
ए म ठिक छ, म त्यो यहाँ समक्ष जानकारी गराउँछु सर, एकै मिनट बस्नु।
हजुर।
अब यो अहिलेको कानुनी सुशासन पद्धतिमा चेक एन्ड ब्यालेन्स त स्वाभाविकैले हुनुपर्छ, किनभने अब हरेक ठाउँमा अब न्यायिक निकाय छुट्टै छ, प्रशासनिक निकाय छुट्टै छ, अब व्यवस्थापिका छुट्टै छ, यी एकअर्कामा अन्तर सम्बन्धित हुँदा हुँदै पनि चेक एन्ड ब्यालेन्स हुनुपर्छ। त्यसै क्रममा अख्तियार पनि एउटा अङ्ग हो।
अब अनियमितता भ्रष्टाचारको छानबिन गर्ने विषय उसको जिम्मेवारी हो र एबिसिडी जोसुकै मान्छेले पनि अख्तियारमा नामे बेनामे जस्तो सुकै पनि फोनले भनेर म्यासेज गरेर लेखेर जुनसुकै माध्यमबाट पनि उजुरी गर्ने उनीहरूको अधिकार हो। किन उजुरी गरिस् भन्ने हाम्रो कुरा हुँदैन र हामीले जिम्मेवारी अनुसार काम गर्नुपर्ने हुँदा हामीले कानुनी रीत पुर्याएर भाँति पुर्याएर हरेक कामहरू गरेका छौँ। त्यसमा हामीलाई 100% मात्रै होइन, 100देखि माथिको पर्सेन्ट पनि हामीलाई विश्वास छ। किनभने नबिराउनु नडराउनु। अख्तियारको विषयमा एबिसिडी कसैले उजुरी हाल्यो, उजुरी हालेपछि उनीहरूको ड्युटी सुरु हो। अनि के हो त उजुरीमा भनेका कुरा साँचो हो कि होइन भनेर छानबिन गर्ने उहाँहरूको कुरा हो। उहाँहरू आउनुभयो, आएर भवनको सम्पूर्ण पक्ष नापजाँच सम्पूर्ण कुरा इस्टिमेट अनि त्यसपछि गएर नक्सा डिजाइन बनेको भवन के कस्तो हो सम्पूर्ण पक्ष हेर्नुभयो। अनि उहाँहरूले चाहिँ इस्टिमेट बमोजिम नक्सा बमोजिम चाहिँ भवन बनेको भनेर मुचुल्का उठाएर र भएका सम्पूर्ण कुराहरू चाहिँ सिस्टममै भएको भनेर उहाँहरूले मुचुल्का उठाएर हामी स्थानीय बासिन्दा समेतको रोहबरमा उहाँहरू जानुभयो, सही हिसाब गराएर जानुभयो। र भएको यति मात्रै हो। अख्तियार अब कसैले अब मैले तपाईँलाई नै अहिले थानामा ल फलाना रोहितजीले चाहिँ मलाई यसो गर्नु भनिदिएँ भने नि पुलिसले त तपाईँलाई बोलाएर सोध्ने कुरा त रहन्छ। अख्तियारमा पनि त्यही कुरा हो। तर दुधको दुध पानीको पानी छुट्याउने निकाय छँदैन। त्यसमा हामी एक इन्ची पनि तलमाथि कसी लगाउने कुरामा कहीँ पनि तल र माथि हामी हुँदैनौँ र गर्दैनौँ, गरेको पनि छैन। यही कुरा।
अघि निर्माण समितिको अध्यक्षज्यूले पनि थोरै कुरा मेन्सन गर्नुभएको थियो।
हजुर,
ठेकेदारले चाहिँ रकमै तोकेर तपाईँलाई र अर्को एकजना उहाँलाई कि हो कि कसलाई होइन, हामीले चाहिँ उहाँहरूले पैसै दिनु पर्यो भन्ने खालको समाचारहरू पनि आएको छ।
होइन ठेकदारले अब यहाँ ठेकदारसँगै हुनु पऱ्यो। ठेकदारलाई हामीले जम्मा 32 लाख दियौँ। ठेकदार पनि होइन, सप्लायर हो, हामीले ठेक्काको रूपमा दिएको होइन।
ए हजुर,
निर्माण समितिले भवन बनायो, अब लेबर ल्याउनुपर्छ, कहिलेकाहीँ सिमेन्ट सकियो, एकसँग कुदिया कुदै गर्ने कुरा सकिँदैन।
ए
त्यसैले तपाईँले व्यवस्थापन गरिदिनु न त भनेर व्यवस्थापकीय पक्ष हामीले जिम्मा दिएको, ठेक्काको कुरा होइन। अनि उहाँहरूलाई त्यसरी दिइसकेपछि उहाँहरूले ल्याउनु भयो सामान, मिस्त्री ल्याउनु भयो सामान, मेसिन गाडी सम्पूर्ण ल्याउनु भयो, सम्पूर्ण पक्षको लङसम हिसाब गरियो। अनि उहाँलाई 32 लाख हामीले स्टेप स्टेप एकैचोटि पनि दिएको होइन। र हरेक निर्णय पैसा उहाँलाई दिँदाखेरिको प्रत्येक दिनुभन्दा अगाडि निर्माण समिति व्यवस्थापन समिति बैठक बसेर दिने कि नदिने भनेर सबैजनाले लो दिउँ दिउँ भनेर सही हिसाब गरेपछि मात्रै मैले रकम भुक्तानी गरेको छु। त्यत्तिकै मेरो खुसीले एकै रुपियाँ पनि भुक्तानी गरेको छैन र उहाँसँग हाम्रो आर्थिक लेनदेन त्यस्तो कुराको सङ्घै रहेन, त्यो गरेकै पनि छैन। त्यस्तो छ। यो मिथ्या निराधार आरोप हो। अब यसका लागि चाहिँ पछि अख्तियारको रिपोर्ट आएपछि हामी पत्रकार सम्मेलन गरेर सम्पूर्ण जनसमुदायमा जानकारी गराउँछौँ।
यो एउटा प्रश्न अन्तिममा मेरो, यो ढिलाइ चाहिँ निर्माण सम्पन्न हुन किन ढिलाइ भएको यो भवन?
हो, निर्माण सम्पन्न हुनको ढिलाइ हुने चाहिँ अलिकति कारण के हो भने अब हामीले 32 लाख रुपियाँ स्टेप स्टेप गरेर दियौँ, गर्छु भनेर उहाँले यहाँ माथि ट्रस्ट लाउने पनि शर्त थियो। अनि गर्छु भनेर उहाँले चाहिँ जिम्मा लिएर पैसा अग्रिम पेसी लानुभयो, काम उहाँबाट सम्पन्न हुन सकेन र त्यहाँ छिटो गर्नुहोस् गर्नुहोस् भनेर हामीले पत्राचार पनि गऱ्यौँ। अनि उहाँ तर्किँदै जानुभयो। पछिल्लो पनि अस्ति वैशाखमा हामीले एउटा मिटिङ पनि गऱ्यौँ। अनि त्यो मिटिङमा म काम वैशाखमा होइन, हामीले चैतमा बैठक गऱ्यौँ। अनि यहाँ खाने पानी ट्याङ्की थियो, चैत्र मसान्तभित्र त्यो पानी ट्याङ्की कम्प्लिट गर्छु भन्नुभएको थियो, उहाँ पछि हट्नुभयो। यहाँ धराप थापेर बालबालिका स्कुल लाग्ने बेला भइसक्यो, भोलि त्यहाँ दुर्घटना भयो भने जवाफदेही को हुने, अन्त गाह्रो हुन्छ, मैले त उता देखाएर त हुँदैन भनेर हामीले अन्य व्यवस्थापन गरेर त्यो ट्याङ्की कम्प्लिट गऱ्यौँ। अनि त्यही कारणले गर्दा अलिकति ढिलो भएको स्वाभाविकै हो। तर ढिलो हुनु भनेको अनियमित हुनु होइन।
त्यो त
त्यसैले हामीले गरेका काम कुराहरू 100% ट्रान्सपेरेन्ट छन्। त्यसमा यो चर्केको चाहिँ कस्तो हो र चाहिँ इन्जिनियरिङ भाषामा मैले इन्जिनियरलाई पनि सोधेँ, यो अब लामो बिल्डिङ प्लास्टर गर्दाखेरि भित्र गाह्रो चर्केको होइन, प्लास्टरमा सामान्य क्र्याक आउनु त्यो नर्मल कुरा हुँदो रहेछ।
के चर्किएको कुरा चाहिँ के हो?
अनि कहीँ कहीँ क्र्याक आएको छ, त्यसलाई हामीले मजाले त्यो राम्रोसँग टालेका छौँ। अहिले त्यस्तो क्र्याक पनि छैन। र अस्ति हेर्दाखेरि उहाँ इन्जिनियर अख्तियारका इन्जिनियरहरूले पनि हेरेर त्यो नर्मल कुरा हो भन्ने खालको कुरा गर्नुभएको छ। त्यति नै मात्रै कुरा हो, अरू त्यस्तो छैन।
हस्, धन्यवाद सर।
फेरि यो कुरा कस्तो रहेछ भने नि, अब यो भवनको विषय कस्तो के भन्ने कुरा अब म त प्राविधिक मान्छे त होइन, अब म त त्यो जान्दिनँ।
होइन।
अनि त्यो त इन्जिनियरले हेर्ने कसो हो त्यसको भाषा त उहाँहरूले चाहिँ हेर्नुपर्छ। अनि भएन भने चाहिँ उहाँहरूले भन्नु पऱ्यो, रिपोर्ट दिनु पऱ्यो। त्यो पक्ष नभएर अब सामान्य किसिमको चर्काइ हो बालुवा। अब कत्रा कत्रा ठुल्ठुला बिल्डिङहरू पनि त्यो झ्याउ जस्तो उम्रिएर त्यो बिग्रिरहेको देखिएको अवस्था। र यो चाहिँ सामान्य त्यो प्लास्टर मात्रै, त्यो सिमेन्ट र बालुवाको मात्रा अलिकति कम बेसी, कुनै बेलामा अलिक बढी जस्तो, कुनै बेला घोला नभएको, पानी कम भएको, क्युरिङ गर्नलाई अलिक कम हुँदा पनि यो समस्या आउँदो रहेछ। अब यो चाहिँ अब इन्जिनियरिङ कुरा भएको हुनाले इन्जिनियरले यो प्राविधिक टिम आएको थियो, उहाँहरूले चाहिँ हेरी हेरी नापजाँच गरेर मुचुल्का उठाएर जानुभएको छ।
अख्तियारको प्राविधिक टिमै आएको थियो।
अब उहाँबाट रिपोर्ट आएपछि मात्रै बाँकी सबै कुरा क्लियर हुन्छ।
हुन्छ सर, धन्यवाद।
हस्।